हाई नमस्कार दर्शकवृन्दहरू, मैले आज नौलो भिडियो लिएर आएको छु। आज मैले करेलाको पकौडा पकाउने भनेर करेला तिनवटा करेला उसिनेको थिएँ। करेलाको बोक्रा यसरी बाहिर तास्ने, उसिनेर अनि फ्राई गर्ने। आज म करेलाको पकौडा बनाउँदैछु। हालेर भित्रको दाना फालेर अनि यो आलु पकाउने अनि यो भित्र मोल्ने अनि फ्राई गरिदिने। पकौडा बनाउनको लागि सामान हेर्ने करेला भयो, खुर्सानी भयो, अनि टमाटर, प्याज, अदुवा लसुनको पेस्ट अनि आलु। अब यसलाई चाहिँ फेरि अहिले पकाउनु पर्छ। पकाउनको लागि के गर्नु पर्यो अब गर्नको लागि करेलालाई यसको भित्रको गुदी निकाल्ने, यसको भित्रको गुदी निकालेर यसरी गुदी गुदी रहन्छ यसमा त गुदी निकाल्ने, यसरी गुदी निकाल्ने।
पाक्नु टाइम लाग्छ एकछिन हाल्नु। यसलाई रातो बनाउनु पर्छ। अब यो करेलालाई रातो बनाउनु पर्छ, करक करक मिठो हुन्छ। फर्काइ फर्काइ पकाउनु पर्छ भित्र यसरी गरेर रातो बनाएपछि अनि बल्ल मिठो हुन्छ।
भनेको।
ल दर्शकबिनहरू, मेरो पकौडा ल हेर्नु होला। ए यो अघि मैले करेला पकौडा बनाएको रेडी भयो। अब तपाईँहरूलाई फेरि धागो सुती खाला भन्दा दर्शकबिनहरू धागो यसरी निकाल्नुपर्छ। ल।
आज मेरो बुढीले करेलाको पकौडा बनाएको, बुढीले भन्दा मलाई चाख्नु न भनेर दिया भएर यो अब म खान थाल्छु। यो पकौडा यो भयो, साग छ, दही छ, अचार छ, यो रोटीसँग खान्छु म। रोटीसँग कस्तो हुँदो रहेछ, पहिला रोटी खाऊँ अनि त्यसपछि बल्ल पकौडा चाख्छु है। चेस तपाईँ पनि खानुहुन्छ कि पकौडा है त। गुड, यस्तो मिठो हुँदो रहेछ। तपाईँहरूलाई सोध्नु होला तितो भयो भनेर, यति मिठो छ कि यति मिठो छ। तपाईँहरू नि यस्तै बनाएर खानु होला है घरमा।